अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन।
भ्रष्टाचार लिने दिने दुवै देशका शत्रु, यिनको त जिउ धन लिँदा पनि पाप लाग्दैन भनेर भने चाहिँ के भने?
त्यो अपूर्णतालाई पछिल्लो जनक्रान्तिले पूर्णता दिने काम गरेको छ र त्यो भौगोलिक रूपमा भएको एकीकरणलाई भावनात्मक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा पनि एकीकृत गर्ने।
कुनै पनि देशको निर्माता, एकीकरणकर्ता, एकताको सूत्रमा सम्पूर्ण जनतालाई बाँधेर त्यो देशको भूभागलाई संसारका सामु उभ्याउने व्यक्ति सदा सर्वदा स्मरणीय हुन्छ, आदरणीय हुन्छ, पूजनीय हुन्छ। जुन देशले, जुन समुदायले, जुन राजनीतिले ती इतिहासका निर्माता, देशका सर्जक, संसारमा एउटा देशलाई उभ्याउने महान व्यक्तिलाई अवमूल्यन गर्छ, बिर्सिन्छ, त्यो देशको अस्तित्व धरापमा पर्छ पर्छ। कतिपय मानिसहरू भन्छन् पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, साम्राज्यवादी हो। मलाई आश्चर्य लाग्छ। म राजनीतिक शास्त्रको विद्यार्थी, कानुनको पनि विद्यार्थी। जुन युगमा पृथ्वीनारायण शाह जन्मिनुभयो त्यो युगमा आजका मार्क्सवाद र प्रजातान्त्रिक समाजवाद खोज्नेहरूले यदि त्यो युगमा त्यो खोजेछन् भने अब म तिनलाई मूर्ख त यहाँ कसरी भनौँ? म तिनीहरूको दिमागमा चिन्तनको कति दरिद्रता छ भनेर भन्न बाध्य हुन्छु। हामी सबैलाई थाहा छ त्यो तरवारको युग थियो, शक्तिको युग थियो। निरन्तर तरवार र शक्तिले भूमि विस्तारको लडाइँ लड्थ्यो। जुन बेला बेलायती साम्राज्यवादीहरू अहिलेको वर्तमान दक्षिण एसियाका विभिन्न देशहरूमा उनीहरू शासन गरिरहेका थिए, त्यो बेला हिमालयको श्रृङ्खलाको काखमा रहेको अधिकांश पहाडी मुलुक भएको यो देशमा एकीकरण अभियान चलाउनु आज पृथ्वीनारायण शाह के हो र? हामी यो पार्टी ऊ पार्टी, त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गर्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। त्यसकारण संक्षेपमा भन्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। आज सरकार चलाउनेहरूले तीमध्ये आफ्नो व्यापार बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको नारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ। सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए, आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ। मलाई लाग्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रतिको यो सच्चा श्रद्धाञ्जली हुनेछ। मेरा कुरा सुनिदिनु भएकोमा धन्यवाद। आयोजक भरत बस्नेतजीले सदा सर्वदा यो काम गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन्छु। नेपाल पर्यटक मञ्चले मलाई यी दुई शब्दहरू यहाँ व्यक्त गर्ने अवसर दिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो बेलाको जो खालका गतिविधिहरू बताइसक्नु भयो। म त्योभन्दा अगाडि फेरि पनि राष्ट्र निर्माता, राष्ट्रिय एकताका प्रतीक र सिँगै नेपालीलाई नेपाल र नेपालीको रूपमा आज चिनाउने पृथ्वीनारायण शाहको जुन योगदान छ, त्यो योगदानलाई सम्पूर्ण नेपालीले सम्मान गर्ने र अझ एकीकृत रूपबाट कसरी अगाडि बढाउने भन्ने सोच्नु चाहिँ हामी सबैको साझा दायित्व नै हो। पृथ्वीनारायण शाहलाई म राजाको दृष्टिकोणले मात्र हेर्दिनँ। पृथ्वीनारायण शाह राजा त थिए नै, बडा महाराजाको रूपमा परिचित हुनुहुन्छ, त्यो सँगसँगै उहाँ राष्ट्र निर्माता हुनुहुन्थ्यो। अमेरिकामा जर्ज वासिङटन, फ्रान्समा नेपोलियन बोनापार्ट, इटालीमा गरिबाल्दीदेखि मेजिनीसम्मका जो व्यक्तिहरू छन्, जर्मनीमा बिस्मार्क, त्यस्तै गरेर चीनमा पनि चीन वंशका राजाहरूले गरेका जुन योगदान छ र इभान the terrible जस्ता जार राजाहरूले गरेका कुरालाई पछि कम्युनिस्ट पार्टीका नेतृत्वले पनि त्यसलाई तारिफ गरेका थिए। यो इतिहासले एउटा जो निर्माण गर्छ, जुन चिज दिन्छ, त्यो इतिहासले दिएको कुरालाई बिर्सिने र त्यसलाई गलत अर्थ लगाएर साम्राज्यवादीको रूपबाट चित्रण गर्न खोज्ने प्रवृत्ति चाहिँ नि वास्तवमा त्यो अत्यन्त ठुलो घातक प्रवृत्ति हो। र त्यसको विरुद्धमा मैले अहिले मात्र होइन, जुन बेला 62-63 को आन्दोलन सिद्धियो, 63-64मा त नुवाकोटमा पृथ्वीनारायण शाहको दरबारमा हरेक के अरे यो शालिगमा हरेक वर्ष राष्ट्रिय एकता दिवस मनाइन्थ्यो। 63 पछि चाहिँ नि पहिलो वर्ष मनाउनै सकेन। सम्पूर्ण पार्टीहरू, म यो पार्टी यो पार्टी भन्दिनँ, इन्क्लुडिङ मेरो पार्टी नेपाली कङ्ग्रेस, जसमा मेरो भाइ जगदीश्वर नरसिंह केसी नै जिल्ला सभापति थिए, उनीहरू सबैले आएर त्यसलाई भत्ताभुङ्ग गरेर हुन दिएन। अनि 64मा मलाई आमन्त्रण गरे, म आउँछु भने जुलुस सुलुस लिएर त गएको थिएँ, तर म गएपछि त्यसलाई न्युट्रलाइज गरेँ र त्यसपछि हामीले निरन्तर रूपबाट सुरु गऱ्यौँ। त्यहाँ तोडिएको पृथ्वीनारायण शाहको भग्नावशेषको शालिगलाई निर्माण गर्ने काम म आफैले गरेको हुँ। ती केही नुवाकोटवासीलाई सोधे हुन्छ, त्यति मात्रै होइन, भरतजी यहाँ अघिल्तिर हुनुहुन्छ। 2070 71 कहिले हो मलाई थाहा छैन, भरतजी लगायत डाक्टर सुरेन्द्रजी पनि हुनुहुन्छ, म, डाक्टर रमेश ढुङ्गेल, मोदनाथ प्रसिद्ध, खगेन्द्र सङ्ग्रौला लगायतका केही मान्छेहरू डेलिगेसन लिएर यो राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर पनि मैले संसदभित्र संसद बाहिर निरन्तर रूपबाट यसलाई चाहिँ केन्द्रबिन्दुको रूपमा आफ्नो विचार राखेँ। त्यसैले आज पनि मैले यसलाई नछुटाउन खोजेँ कि पृथ्वीनारायण शाहको तत्कालीन परिवेशमा, त्यो बेलाको परिवेशमा उहाँले जे जसरी चाहिँ आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, न्याय र विधिको पालनाको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले जो विचारहरू राख्नु भएको छ त्यो अहिलेको सम्म सापेक्ष ढङ्गले त्यसलाई चाहिँ त्यो सूत्रहरूलाई चाहिँ सम्बोधन गरेर एउटा नयाँ थेसिस निर्माण डाक्टर सुरेन्द्र केसी जस्ताले निकाल्ने हो भने त्योभन्दा अर्को विकल्प म अहिले पनि देख्दिनँ। हिजो र आजको परिस्थितिमा आमूल परिवर्तनको स्थिति मैले देखेको छु। हिजो द्वितीय विश्वयुद्धपछि विश्व जुन खालको ध्रुवीकरणमा विभाजित थियो अथवा जुन खालको शीतयुद्धमा विभाजित थियो, त्यो शीतयुद्धमा अमेरिका र रुसको बिचको द्वन्द्व, त्यसको सम्पूर्ण केन्द्रबिन्दु युरोप थियो। नेपाल एसियामा कहिलेकाहीँ बाछिटा पर्थ्यो, सोझै हामीलाई प्रभाव हुँदैन थियो। अहिले अन्तर्राष्ट्रिय द्वन्द्वको अखाडा चीन र अमेरिकाको बिचमा छ, सोझै हाम्रो भूभाग चाहिँ नि त्यसमा चाहिँ नि केन्द्रित छ। त्यति मात्रै होइन, हाम्रा बुद्धिजीवी विद्वान र पार्टीभित्रका नेतृत्वले सोचुन्, मैले त पार्टीभित्र धेरैचोटि भनेको छु, एक नम्बर विश्व शक्ति र दुई नम्बर विश्व शक्तिको द्वन्द्वको केन्द्र यो, अनि दुई नम्बर र अहिले चाहिँ नि चौथो भएको अर्को विश्व शक्तिको रूपमा चिनिया देखिएको भारतको बिचको द्वन्द्व, दोस्रो र चौथोको बिचको द्वन्द्व, एक र दुईको बिचको द्वन्द्व। त्यति मात्रै होइन, हिजो रुस र अमेरिकाको बिचको द्वन्द्वमा चीन चाहिँ नि निष्पक्ष अथवा चाहिँ नि रुस विरोधी खेमामा उभिया थियो, अहिले चीन र रुस एक ठाउँ उभिएका छन्। त्यो खालको परिवेशमा अहिले राष्ट्रिय अवस्था जुन खालको फ्रेजाइल संवेदनशील अवस्था छ, त्यसलाई चाहिँ नि वास्तवमा गम्भीरतापूर्वक सोच्नको निम्ति राष्ट्रका निर्माता पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसलाई भव्य रूपबाट राष्ट्रिय रूपबाट गाउँ गाउँसम्म पुर्याउने र उत्तेजना होइन चेतना फैल्याउने, आवेग होइन विवेक निर्माण गर्ने, वाद र प्रतिवाद मात्रै होइन संवादको प्रक्रिया अगाडि बढाउने, यो हरेक राजनीतिक दलले एउटा राष्ट्रिय सहमतिको स्थिति निर्माण गर्न सकेन भने अहिलेको राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, चुनौतीपूर्ण छ र अप्ठ्यारो यात्रामा हामी छौँ। र यही स्थितिको अहिलेको यथावत रहने हो भने वास्तवमा कुनै पनि बेला यो देशमा सङ्गठित अराजकताको विद्रोहको स्थिति आउन सक्छ, जसले हामी सबैलाई छिन्न भिन्न बनाउने अवस्था हुनसक्छ। त्यसैले राजनीतिक रूपबाट सम्पूर्ण राजनीतिक दलहरूले राष्ट्रिय एकतालाई केन्द्रबिन्दु बनाएर त्यो राष्ट्रिय एकता र मेलमिलाप बीपी कोइरालाले जसरी राख्नु भएको छ त्यसलाई पनि व्याख्या कुरा हो, एउटा सबैलाई समावेश गर्न सक्ने। मैले त संविधान सभाको संविधानै के अरे निर्माणको सिलसिलामा पनि संसदमै भनेको छु, सम्पूर्ण संसदमा रहेका दलहरू मात्र होइन, संसद बाहिर रहेका शक्तिहरूलाई पनि कसरी समावेश गर्न सक्ने, आवश्यकता पऱ्यो भने गोलमेज सम्मेलन गर्न पनि हामीहरू तयार हुनुपर्छ भन्ने मान्छे हो म। सबैलाई नसमेटिकन, सम्पूर्ण शक्तिहरूलाई एकीकृत नगरिकन अहिलेको राष्ट्रिय परिस्थिति र देखिएका चुनौतीहरू सामना गर्न हामी सक्दैनौँ। त्यसैले अहिले पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू सम्झिने हो भने त के मात्रै छैन त्यसमा, जनप्रियतालाई आधार बनाएरै मात्रै नेतृत्व दिनुपर्छ भन्ने मलाई त विराज बखेतीलाई कजाइदिने मन थियो। सम्पूर्ण 2224 गाउँघर जनता हेर्दाखेरि कालु पाण्डेलाई दिने इच्छा भएकोले त्यसैलाई दिएँ। त्यो एउटा सन्देश हो त्यो बेलाको। त्यति मात्रै होइन, आर्थिक दृष्टिकोणले चाहिँ नि देखि विदेशीहरूलाई प्रवेशदेखि लिएर घर आफ्नै उत्पादनलाई प्रयोग गर्ने कुरादेखि त्यति मात्र होइन, भ्रष्टाचार लिने दिने दुवै देशका शत्रु हो, यिनको त जीव धन लिँदा पनि पाप लाग्दैन भनेर भने चाहिँ के भन्यो? अहिले वास्तवमा भन्ने हो भने यो देश भ्रष्टाचारको कहाली लाग्दो गर्तमा डुब्दैछ। कहीँ न कहीँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने सुशासन भने त त्यो भ्रष्टाचारको महासागरमा कहीँ कहीँ झिलिक झुलुक देखिने सुशासन होला नत्र चाहिँ जम्मै यो दुशासन राज प्रवृत्ति चाहिँ दिन प्रतिदिन विकास भएको छ। यसलाई निराकरण गर्ने एउटा पार्टी दलहरू मात्र होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण नेपालीहरूले एकीकृत भएर फेरि सोच्नुपर्ने अवस्था छ। किनभने देशको जुन खालको परिस्थिति छ त्यो परिस्थिति चिन्ताजनक छ र अन्यल छ। आम मानिसमा निराशा छ, असन्तुष्टि छ र अविश्वास छ। त्यो निराशालाई आशामा बदल्ने, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने, अविश्वासलाई विश्वासमा बदल्ने एउटा नयाँ दिग्दर्शन र निर्देशन यी दुईटा ठुल्ठुलो पार्टीहरू, इतिहासका ठुल्ठुलो आफ्नै किसिमका योगदान दिएका दुईटा पार्टीहरू मिलेर सरकार बन्यो। लोकतान्त्रिक पद्धतिमा प्रथम नम्बर र द्वितीय नम्बरकै पार्टी बनेर मिलेर सरकार बन्नु कति उपयुक्त थियो कति उपयुक्त थिएन म त्यहाँ जान चाहन्न। तर कहिलेकाहीँ राष्ट्रलाई चुनौती छ, ठुल्ठुला कुरा सम्बोधन गर्नुपर्ने आवश्यकता छ भने त्यो वृहत एकताको निम्ति अझ यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ। अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ, नागरिक समाजलाई अपिल गरौँ कसरी जानुपर्छ अब भनेर, अनि राष्ट्रिय स्तरको चाहिँ समिति गठन गरेर अहिलेसम्म 10 वर्षको अभ्यासमा देखिएको अस्थिरता, हामीले कति अस्थिरता देख्यौँ। तपाईँहरू अत्यन्त बौद्धिक साथीहरू हुनुहुन्छ, म धेरै भन्न चाहन्न। म स्वयं बाबुरामजीको नेतृत्वमा भएको काङ्ग्रेस तर्फको सबभन्दा झगडालु भन्नुहोस्, तार्किक भन्नुहोस्, कुतर्क गर्ने भन्नुहोस्, अर्जुन नरसिंह चाहिँ नि यो संवैधानिक विवाद सहमति समितिमा प्रतिनिधित्व गर्थे। हामीले लामो बहस र विवाद गर्दाखेरि एमाले निर्वाचित प्रधानमन्त्रीको पक्षमा, माओवादी निर्वाचित अध्यक्षको पक्षमा, हामी निरन्तर रूपबाट संसदीय पद्धति नै सबभन्दा समावेशी र सबै तहको भावनालाई संसदमा प्रतिनिधित्व गरेर त्यसमार्फत नीति निर्णयको प्रक्रियामा चाहिँ नि जोड पुर्याउन सक्छ भन्ने दृष्टिकोणले संसदीय व्यवस्थाको पक्षधर। मैले त्यसमा यहाँ धेरै डाक्टर साहबहरू हुनुहुन्छ, त्यो बेला संसारभरिका संसदीय पद्धतिका बारेका पढेर 3टा आर्टिकल त कान्तिपुरमा लेखाएको थिएँ। म त्यति संसदीय व्यवस्थाको पक्षधर। अब अहिले आएर मलाई के लागिरहेछ भने के भयो त, हामीले त्यो बेलामा स्थायी र स्थिरताको निम्ति भनेर यो निर्वाचित प्रधानमन्त्री पनि नराख्ने, निर्वाचित राष्ट्रपति पनि नराख्ने, अनि के राख्ने भन्दा स्थिरताको निम्ति 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, 2 वर्षपछि एकचोटि अविश्वासको प्रस्ताव राख्न पाउने, अनि त्यो 1 वर्षपछि राख्न नपाउने भनेपछि कमसेकम 2.5 वर्ष सरकार चल्छ भन्ने। मै भएको संसदमा 18 महिनाभित्र 5 चोटि विश्वासको मत दिनु पर्यो। यस्तो अस्थिरताले अविश्वासको मत चाहिँ होइन, विश्वासको मतै 5 चोटि दिनु पर्यो। मैले दिएको छु, म मतदाता म यहीँ छु। र अब यो प्रदेशहरूमा मेरो विचारमा त कोशी प्रदेशमा त 6 चोटि भयो क्यारे, अरू हरेक ठाउँ 4 चोटि 5 चोटिसम्म प्रदेश परिवर्तन भयो। यस्तो अस्थिरताले कहीँ देश बन्न सक्छ? त्यस कारणले मैले त पार्टीभित्र पनि संसदमा नै भनिसकेको छु कि त्यसका अवयव र संयन्त्रहरू, म निर्वाचित राष्ट्रपतिको पक्षमा छैन। मलाई शक्तिजीहरू त सब दाजुभाइ जस्तै छौँ हामी। एकजना माओवादी साथीले यदै तपाईँ निर्वाचित प्रधानमन्त्री अलिकति उक्लिदिनुहोस् न, मिल्छ हाम्रो कुरा, निर्वाचित राष्ट्रपति भनिदिनुहोस् त। मैले पनि भन्दैन। हाम्रो सामाजिक चरित्रै निरङ्कुशतावादी हो, पोलिटिकल सोसलाइजेसन हुनै सकेको छैन। त्यस कारणले राष्ट्रपति निर्वाचित हुँदा आर्मीको चिफ पनि उही, सम्पूर्ण कार्यपालिका चिफ पनि उही हुँदा यो देशमा कुनै पनि बेला निरङ्कुशता आउन सक्छ। त्यस कारणले आर्मीको अन्तिम फाइनल अथोरिटी राष्ट्रपति संवैधानिक र निर्वाचित प्रधानमन्त्री।
अनि निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति र संसदलाई कसरी चाहिँ लेजिस्लेसनमा चाहिँ स्पेसलाइज गराउने, त्योदेखि लिएर गएर अहिले भएका संसदीय नम्बर भारतमा 22 देखि 29 लाखको एउटा संसद छ, 50% घटायो हुन्छ केन्द्रीय संसददेखि हरेक प्रदेशमा पनि। र प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्म निर्वाचन पद्धति यहाँ गए के हुन्छ? मैले यो पार्टीभित्र पनि संशोधन राखेका हुनाले मैले भने जस्तो त नहोला, तैपनि म भन्न र कराउनु चाहिँ छाड्दिनँ। त्यसैले अहिले जो 87मा भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, मैले अस्ति नमानिकन यो चाहिँ नि 7 बुँदेको अपमान हो भन्छु। जहिले होला 87मा पुग्ला, 90मा पुग्ला, तर प्रारम्भ चाहिँ सुरु गर्नु पर्यो। र त्यसको निम्ति सबै पक्षहरू, संसदमा भएका दलहरू मात्र होइन, संसद बाहिर रहेका सबै शक्तिलाई कसरी जुटाउन सक्छौँ हामी? यो राष्ट्रिय चुनौतीको अवस्थामा पृथ्वीनारायण शाहलाई केन्द्रबिन्दु बनाएर राष्ट्रिय एकताको केन्द्रबिन्दु अझ मजबुत बनाएर देशव्यापी यसलाई एकता र मेलमिलापको आन्दोलनलाई अगाडि बढाउन सकेनौँ। हामी एकअर्कालाई गाली नै मात्रै गरेर हिँडेर यो ब्लेम गेम भन्छन् नि, एकले अर्कोलाई दोषै लाएर आफू उम्किनु खोज्ने। एउटा मैले अस्तितिर कता कसले फेसबुकमा लेखा सानो पढाएको थिएँ कि जिह्वास्य भेदनम नास्ति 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 तालुस्य छेदनम अर्थोपि च वयम नास्ति दरिद्रम किम दरिद्रता भन्छ भन्ने छ नि। न तालु छेडिन्छ, न जिब्रो छेडिन्छ, न एक पैसा एक सुको खर्च हुने हो। राम्रो असल र सबैको हित हुने कुरा गर्दाखेरि कसलाई के बेफाइदा हुन्छ? त्यतातिर सबै राजनीतिक दलहरूले वाद विवाद र एकले अर्कोलाई चाहिँ कसरी पन्झाउने लडाउने भन्दा पनि राष्ट्रिय जटिलता र चुनौतीलाई सामना गर्नुपर्ने जो राष्ट्रिय आवश्यकता छ त्यतातिर हामीलाई उत्प्रेरित गरोस्। र स्वर्गीय महाराजा पृथ्वीनारायण शाह, यो म त कहिलेकाहीँ अनर्थ मान्थेँ, त्यहाँ त्यहीँ दिल्लीमा गयो भने डलहौजीदेखि अकबर, कबीर, हुमायूँ सबै बाटो देखिन्छ। अनि हामी कहाँ चाहिँ कस्तो भयो भने आफ्नै इतिहासलाई च्यात्दै, आफ्नो परम्पराहरूलाई तोड्दै, आफ्नै के अरे ऐतिहासिक व्यक्तित्वहरूको शालिग फोड्दै अनि हामी नयाँ नेपाल निर्माण भन्न थाल्यौँ। के न्याय हुन्छ जब हामीले हामीलाई नै तोड्न थाल्यौँ भने तिनीहरूबाटै भएर परिमार्जन गरेर लिएर जाने यात्रा हो हाम्रो। हाम्रा भएका धर्म, संस्कार, संस्कृति, इतिहासलाई संरक्षण गर्दै त्यसको बलमा अगाडि बढ्ने र त्यसमा देखिएका विकृतिहरूलाई सुधार्दै देशलाई राष्ट्रिय परिवेशमा सशक्त, जीवन्त र प्रभावकारी रूपले उभ्याउनु पर्ने अहिलेको आवश्यकता छ। त्यो उभ्याउने क्रममा तपाईँहरूको यो नेपाल प्राज्ञिक मञ्च फेरि पनि तपाईँहरूले बोलाउनु 3 बजीदेखि आज मिटिङ छ, फेरि पनि बोलाउनु हो भने म चाहिँ आउँछु। यो 303औँ जन्मजयन्तीको उपलक्ष्यमा जुन कार्यक्रम गर्नुभएको छ त्यो कार्यक्रमको सङ्ख्या मैले हेरिरहेको छैन, तर मैले यहाँ जो हेरेको छु यो स्मल is beautiful भनेर बिपीले बनारसमा जहिले पनि भन्नुहुन्थ्यो, एउटा किताब दिनुहुन्थ्यो। गुणात्मक भन्दा के सङ्ख्यात्मक भन्दा गुणात्मक दृष्टिकोणले यो अत्यन्त महत्त्वपूर्ण भेलाको रूपमा मैले लिएर छु। जति देखिरहेको छु, जानेका बुझेका विद्वान राष्ट्रिय परिस्थितिलाई गम्भीरतापूर्वक विश्लेषण गर्न सक्ने चिन्तन भएका मान्छेहरूको बिचमा मैले आफ्नो विचार राख्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। म फेरि पनि स्वर्गीय महाराज बडा महाराज पृथ्वीनारायण शाहप्रति हार्दिक रूपबाट भावविभोर श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मलाई यसमा आमन्त्रण गर्नुभएकोमा म यसका आयोजक।
जसरी चाहिँ चाहे फिलाडेल्फिया सम्मेलनको कुरा होस्, संयुक्त राज्य अमेरिका निर्माणको कुरा गर्दाखेरि, जर्मनीको निर्माणको क्रममा भएका अब कन्फरेन्सहरूको कुरा होस्, हाम्रो बाटो अलिक फरकै पर्यो। नेपाल एकीकरणको बाटो त्योभन्दा अलिकति फरक प्रकृतिको भयो। यहाँ त्यसैमा क्वेसन हुने गरिराखेको छ, त्यसैमा प्रश्न उठ्ने गरिराखेको छ। यो पनि विचारणीय छ। फेरि तपाईँले यो प्रश्न किन उठेको भनेर त्यसलाई बेवास्ता गर्नुभयो र त्यसलाई नजरअन्दाज गर्नुभयो भने त्यो पनि हाम्रो बुझाइमा समग्रता हुँदैन भन्ने म ठान्दछु।
त्यहाँनिर जहाँ केही असन्तुष्टिहरू बेला बखतमा प्रकट हुने गर्दछन् सबैतिरबाट, त्यसको कमीको बारेमा जहाँ चर्चा हुने गरिराखेको छ, त्यसभित्रको यथार्थता र वास्तविकता कति हो भन्ने कुरामा बिना आग्रह त्यसलाई पनि पर्गेल्न सकियो भने राष्ट्र निर्माण गर्ने कुरा, यसको चाहिँ भविष्यको बारेमा चिन्ता जे गरिराखेका छौँ त्यो अझ अर्थपूर्ण हुन्छ भन्ने नै म ठान्दछु। अब त्यो एकीकरण र त्यसलाई एकीकृत गर्ने प्रसङ्गमा आखिर फेडरल सिस्टमहरूको विकास भयो ठाउँ ठाउँमा, जर्मनी फेडरल सिस्टममा गयो, अथवा उता चाहिँ संयुक्त राज्य अमेरिकाको कुरा गर्दाखेरि त्यहाँ कन्फेडरेसनको कुरा भयो, अब अहिले फेडरल सिस्टमको रूपमा चाहिँ आइराखेको छ। त नेपाल जस्तो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाज व्यवस्था भएको, समाज भएको मुलुक थियो, त्यो अवस्था थियो। यसका आफ्नै सभ्यताहरू पनि थिए। कर्णालीको एउटा खालको छ, किराँत सभ्यताको कुरा छ, कर्णाली सभ्यताको छ, मिथिलाको कुरा छ, अब यहाँ चाहिँ काठमाडौँ उपत्यकाकै आफ्नो खालको एउटा सभ्यता छ। यी विविध खालका जो सभ्यताहरूको विकास भएर आइराखेको थियो र त्यो सभ्यताहरूलाई एकीकृत गर्ने ढङ्गले त्यहाँनिर अझ लिडरसिप लिएर नेपालको जसरी आज संयुक्त राज्य अमेरिकाको कुरा हामी अघि यहाँ रेफरेन्सको रूपमा चर्चा गऱ्यौँ, जर्मनी त अब एउटै नेसनालिटीको बिचमा भइराखेका हुनाले त्यहाँ धेरै ठुलो समस्याको कुरा पनि थिएन। लगायतका जे विषय कुरा गर्दैछौँ हामी, यो निर नेपालका जुन विभिन्न सभ्यताहरूको आएको सिजा सभ्यताको कुरा छ, तपाईँको अब काठमाडौँ उपत्यकाको सभ्यताको कुरा होला, मिथिला सभ्यताको कुरा होला, पूर्व किराँत सभ्यताको कुरा छ, यी सबै सभ्यताहरूलाई युनिफाइड गर्ने ढङ्गले र त्यसलाई एकीकृत गर्ने ढङ्गले त्यो राज्य एकीकरणको अभियानमा सोचिदिन सकेको भए त्यो भौगोलिक एकीकरण सँगसँगै त्यो भावनात्मक रूपमा, सांस्कृतिक रूपमा सबैको एउटा एकीकृत परिवेश निर्माण हुन्थ्यो, मलाई त्यस्तो लाग्दछ आजको चेतनाबाट हेर्दाखेरि। त त्यसकारणले त्यो त्यति बेला सम्भावना थियो कि थिएन, यो समीक्षाको अर्कै विषय होला, अलग्गै विषय होला र यसको चाहिँ छलफल अलि चिन्तन मनन अलग्गै ढङ्गले गर्न सकेला। यो आजको चेतनाबाट हेर्दाखेरि यो कुरा सहज हेर्न सकिन्छ, यो सीमाको रूपमा यसलाई चाहिँ बुझ्न सकिन्छ। त्यो एकीकरण अभियानको क्रममा देखिएको सीमा हो यो। मलाई निसङ्कोच के भन्न मन लाग्दछ भने त्यो नेपाल एकीकरण एउटा तत्कालीन वस्तुगत आवश्यकता थियो भन्ने कुरालाई मान्दै त्यहाँ केही सीमाहरू जो रहन पुगेका थिए, जे सीमाहरू प्रकट भएका थिए, त्यो सीमालाई पूर्ति गर्ने काम पछिल्लो यो नेपालको जनक्रान्तिले गरेको छ। त्यसको मोर अलिक केन्द्रीकृत र जो एकात्मक प्रकृतिको चरित्र बन्न पुग्यो राज्यको, नेपाली समाजको वस्तुगत अवस्था र नेपालको सामाजिक परिवेश एउटा, यसको ऐतिहासिक सन्दर्भ एउटा, सामाजिक परिवेश एउटा, तर त्यो सबैको रिफ्लेक्सन जुन रूपमा हाम्रो राज्यको स्वरूप र चरित्रमा हुनुपर्दथ्यो, त्यो राज्यको स्वरूप र चरित्रमा हाम्रो समग्र हिस्ट्रीको रिफ्लेक्सन ठिक ढङ्गले हुन नसकेको अवस्था, हाम्रो सामाजिक परिवेशको रिफ्लेक्सन ठिक ढङ्गले जस्ताको तस्तै हुन नसकेको कारणले त्यहाँ केही सीमा र अपूर्णताहरू जो रहिरहेका थिए नेपाली जनक्रान्तिले, मलाई लाग्दछ यहाँ हामी सबै त्यो विषयमा मतैक्यता हाम्रो नहुन पनि सक्छ। यो प्राज्ञिक मञ्च हो, त्यसकारण हाम्रा विभिन्न दृष्टिकोणहरू यहाँ प्रकट हुन सक्ने भए मेरो ठाउँ मलाई के लाग्दछ भने त्यो अपूर्णतालाई पछिल्लो जनक्रान्तिले पूर्णता दिने काम गरेको छ र त्यो भौगोलिक रूपमा भएको एकीकरणलाई भावनात्मक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा पनि एकीकृत गर्ने एउटा पूरक अभियानको रूपमा पछिल्लो जनक्रान्ति बनेको छ। र यहाँ आइपुग्दा यो नेपाली समाजको जो वस्तुगत अवस्था थियो, यो वस्तुगत अवस्थाले यही कुराको खोजी गरिराखेको थियो। यो अति केन्द्रीकरण र अलिकति एकात्मक प्रकृतिको राज्य प्रणाली र व्यवस्थाले मात्र हाम्रो यथार्थलाई प्रतिबिम्बन गर्न र प्रतिनिधित्व गर्न सक्दैन थियो र यहाँ आउँदाखेरि त्यसले पूर्णता प्राप्त गरेको छ भन्ने मेरो बुझाइ छ। यसैले इतिहासलाई इतिहासकै चेतनाबाट चाहिँ त्यो तात्कालीन परिस्थितिको एउटा सीमाभित्रबाट अध्ययन गरिनु त्यो इतिहासप्रतिको न्याय हुन्छ र त्यो वैज्ञानिक चेत पनि हुन्छ भन्ने म ठान्दछु। र वर्तमानलाई वर्तमानका आवश्यकताहरूसँग त्यो परिष्कृत र परिवर्तित सन्दर्भहरूसहित, विकसित सन्दर्भहरूसहित त्यसलाई वर्तमानलाई अध्ययन गरिनु पर्दछ। अब यो कुरा गरिराख्दा अब यति भइसकेपछि मलाई यतिभन्दा पुग्छ होला जस्तो लाग्छ। पृथ्वीनारायण शाहलाई एक त्यति बेलाको राष्ट्र निर्माणमा खेलेको भूमिकाको उचित कदर पनि गर्नुपर्दछ, त्यसको मूल्याङ्कन त्यही रूपमा गर्नु पनि पर्दछ। सीमा समस्याहरू सबै आजका चेतनाबाट सबै कुराहरूलाई त्यो सीमाको कारणले जहाँ कमी रहेका छन्, जहाँ सीमा रहेका छन्, त्यस कारणले त्यसलाई नकारात्मक ढङ्गले नै धेरै व्याख्या गरिहाल्नु जरुरी छैन भन्ने म ठान्दछु। र तर त्यसको अर्थ फेरि यो होइन, एकजना व्यक्तिले एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा आफ्नो भूमिका निर्वाह गरेको कुरालाई त्यो कारणले गर्दा अब छोरा नाति पनाति कति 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 पुस्तासम्मले अब त्यसको ऊ पाइराख्नु पर्दछ भन्ने ढङ्गले हामीले व्याख्या गऱ्यौँ भने फेरि वर्तमानलाई इतिहासकै अधीनस्थ जबरजस्त बनाउने र वर्तमानका सबै चाहिँ विषयवस्तु र आवश्यकतालाई इतिहासको आँखाबाट हेर्ने गल्ती नै हुन पुग्दछ भनेर म ठान्दछु। त त्यस कारणले यो कुरालाई फेरि यति भनेर भरत दाइले यो जे कुरा गर्नुभएको छ राम्रो कुरा गर्नुभएको छ, तर यसको कुरा पृथ्वीनारायण शाहको यतिको चाहिँ सबै कुरा गरिराख्दा अहिले आजका दिन चाहिँ पृथ्वीनारायण शाहले यति गरेका कारणले पृथ्वीनारायण शाहको दर्शनतानले चाहिँ आज राज्य सञ्चालन गर्ने सुविधा पाउनु पर्दछ भन्ने कुरा हो भने यो फेरि बौद्धिक कुरा, प्राज्ञिक कुरा हुँदैन। यो भावनात्मक कुरा हुन सक्छ, यो बौद्धिक र प्राज्ञिक कुरा हुँदैन। मेरो चाहिँ यो भनाइ छ। त्यस कारणले आजलाई आजकै सन्दर्भबाट हेरिनु पर्दछ, आजलाई आजकै सन्दर्भबाट बुझिनु पर्दछ भन्ने म ठान्दछु। आज अबको कुरा नेपाली समाज लोकतन्त्रका कुरा यत्रा ठुला भइराखेका छन्, जनअधिकारका कुरा यत्रा भइराखेको सन्दर्भहरू छन् नि त। कुनै बेला एउटा यस्तो व्यवस्था थियो लोकतन्त्रभित्र पुरुषले मात्र भोट हाल्न पाउने, महिलाले समेत भोट हाल्न नपाउने कुनै बेलाको लोकतन्त्र थियो, कुनै बेलाका लोकतान्त्रिक मूल्यहरू थिए। आज अब लोकतान्त्रिक मूल्यको कुरा गर्दाखेरि पुरुष र महिलाको कुरा मात्र होइन, यहाँ धेरै प्रकृतिका अधिकारका कुराहरू, इभन अब चाहिँ इन्भाइरोमेन्टल राइटका कुराहरूलाई चाहिँ फन्डामेन्टल राइटको रूपमा चाहिँ व्याख्या गर्नुपर्ने ठाउँसम्म हामी आइपुगेका छौँ। त त्यस कारणले यी सबै विकसित सन्दर्भहरूलाई ध्यान दिएर आजको राजनैतिक प्रणालीको बारेमा चर्चा गर्नुपर्दछ, आजको राजनैतिक प्रणालीको बारेमा हामीले सोच बनाउनु पर्दछ। यो सबै कुरालाई ध्यान दिँदै अहिले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो एउटा रूपरेखा निर्माण भएको छ, मलाई लाग्छ यसले त्यो भौगोलिक एकीकरणको त्यो अभियानलाई अर्को एउटा इट्टा थप्ने र अर्को आयाम थप्ने काम गरेको छ, त्यसलाई एक हदसम्म पूर्णता दिने काम गरेको छ भन्ने मेरो बुझाइ छ। यो दुईटा कुरालाई चाहिँ कनेक्ट गरियो र यो दुईटा कुरालाई पूरक बनाइयो, हामी राष्ट्र निर्माण ठिक ढङ्गले गर्छौँ। अब यो दुईटा कुरालाई चाहिँ अन्तर्विरोधी बनाउँदाखेरि मेरो विचारमा एक अर्कातिर एउटा अर्को अतिमा जाने खतरा हुन्छ। हामी त्यतातिर चाहिँ गल्ती गर्नु हुँदैन, किनकि राष्ट्र भनेको भूगोल पनि हो, राष्ट्र भनेको जनता हो। फेरि लिभिङ स्टेट भनेको त फेरि जनतै हो। स्टेट सामान्य हिसाबले हेर्दाखेरि त भूगोल हो, तर लिभिङ स्टेटको हिसाबले हेर्दा त त्यहाँ जनता हो। जनता बिनाको राष्ट्रको हामी कहाँ परिकल्पना गर्छौँ? भूगोल बिनाको जसरी चाहिँ राष्ट्र परिकल्पना पनि हामी गर्दैनौँ, अब अथवा त्यसको एउटा भूगोलको पनि चाहियो, तर जनता बिनाको भूगोलको पनि परिकल्पना गर्न सकिँदैन, राष्ट्रको परिकल्पना गर्न सकिँदैन। यस अर्थमा लिभिङ स्टेट भनेको जनता हो। जनताको मनोभावना, जनताको मनोविज्ञानलाई फेरि अलग गरेर हामी राष्ट्रको जतिसुकै राष्ट्र निर्माणको कुरा गरे पनि त्यो अपूर्ण भइहाल्छ। त्यसैले लिभिङ स्टेट जनता हो। जनता, हाम्रो जनता भनेको अथवा हाम्रो सन्दर्भ भनेको बहुराष्ट्र छ, अथवा बहुसंस्कृति छ, बहुजाति छ, बहु क्षेत्रीय विविधता छ। यो सबै सन्दर्भहरूलाई बहुजाति, बहुसंस्कृति, क्षेत्रीय विविधता, यो सबै कुरालाई हाम्रो राष्ट्रको एक विभिन्न कम्पोनेन्टको रूपमा, यो एउटा अभिन्न कम्पोनेन्टको रूपमा लिएर नै साँचो अर्थमा हामी राष्ट्र निर्माणको यो अभिभारा पुरा गर्न सक्छौँ। राष्ट्रप्रति चिन्तनशील, राष्ट्र निर्माणप्रति चिन्तनशील सबै प्राज्ञ वर्गमा मेरो यही आग्रह सहित को बिचमा मेरा केही कुराहरू राख्दै बोलाउनु भयो भरत दाई, फेरि एकपटक धन्यवाद। अब कति कुरा मिल्लान्, कति कुरा नमिल्लान्, यही त हो लोकतन्त्रको सौन्दर्य। हामीले असहमतहरूप्रति पनि लाई सम्मान गर्ने, असहमत विचार र दृष्टिकोणलाई पनि सम्मान गर्ने कुरा नै लोकतन्त्रको सौन्दर्य हो। त्यसकारण दाईहरूका कतिपय कुराहरूलाई म कदर।
पृथ्वी दिव्य, पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। जनता र देशको हितमा अझै सजीव ती कति झन्। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति। युगको माग बुझेर तिमीले अभियान चलायौ। युगको माग बुझेर तिमीले अभियान चलायौ। नेपाल भन्ने देशको हाम्रो जग नै बनायौ। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन।
बगेको रगत देशको लागि कदापि सुक्दैन। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर।